तपाईँहरू पनि जाउँ, तपाईँले दिएको छ नि उनीहरूलाई, हामीलाई किन दिएको छैन भनेको?
खबर लिएर
बिहिबार बेलुका आएको छैन भन्ने उनीहरूको 1-2 लाखले गर्दा हाम्रो जिन्दगी भरमा पार्ने यहाँनिर कसो घरमा पाउँछ? 35 दिनको म्याच नदिकन यहाँ पसल बन्द गर्न आउने? ल जाउँ, मिडिया लिएर जाउँ, त्यहाँ स्कुलमा जाउँ, मिडिया लिएर हजुर पनि जाउँ भित्र जाने। ल जाउँ, अब यहाँ निर्णय हुन्छ, कसले के गर्यो भने थाहा हुन्छ। अब रगत मासु नभएको मान्छेहरू ल जाउँ, जाने जाउँ। भनेको छैन रे, भनेको छैन, केही स्टे अर्डर आएको छैन रे। ल 4 दिन मार साथ लगाउन आउने यहाँ आएर 4 दिन 5 दिन अगाडिसम्म भनेको थियो, ए केही पनि भएको छैन यहाँ, हजुर चुप लाएर आनन्दले बस्नु रे। रगत मासु नभएको मान्छेहरू, कलियुगका मान्छेहरू।
त्यही बाल लिनु पऱ्यो बसेर।
बाल दिन्छु, अब बाल कहाँबाट दिन्छु, के हो घर कसरी दिन्छु थाहा हुन्छ। जाउँ, यो साथमा म 3 दिनमा साथ लगाएर बस्छु, यिनीहरूलाई किन साथ दिनु? के भर यिनीहरूको भर छ? 1 लाखको भर नहुने मान्छेले हाम्रो सुन पसल भर कसले लिन्छ जिम्मेवारी यहाँ? होइन, हाम्रो टाइम चाहिएन, टाइम चाहिएन। एउटा कोठा सर्नलाई 1-1.5 महिना टाइम लाग्छ भन्दाखेरि यो हाम्रो यसो सुन पसल कहाँलाई सार्ने 4 दिनमा? कहाँलाई सार्ने 4 दिनमा?
कति भाडा तिर्नुहुन्छ नि
यहाँ 22,000
22,000।
स्कुलको भाडा लिँदा अब स्टेट अर्डर आएको थाहा छैन भन्ने मिल्छ त्यसरी?
सबै 22,000, 20,000।
भाडा त कुरो कुरो अग्रिम चाहिन्छ, 10% बढ्छ भन्ने एक दिन ढिला भयो भने।
एक हप्तामा कसरी म्यानेज हुन्छ? कोठा त पाइँदैन भने सटर पाइन्छ। तपाईँ आफू मेरो ठाउँमा बसेर हेर्नु।
मेरो ठाउँमा तपाईँ बसेर हेर्नु। तपाईँ किन एग्रेसिभ भएको?
हेरिरहेको छु म।
तपाईँ किन एग्रेसिभ भएको?
एग्रेसिभ के को? एग्रेसिभ के हो? के को
किन एग्रेसिभ भएको? के को एग्रेसिभ
कुरा गर्ने?
सुन्नुहोस् न सर, राम्रोसँग कुरा भइरहेको छ।
हजुरहरू स्कुल विद्यालयको सटरमा बस्नु भयो होइन?
के बुझ्नु पर्यो भने यो विद्यालय जति पनि छ सार्वजनिक ठाउँ हो, मान्नुहुन्छ सर? मान्नुहुन्छ है? पहिलो कुरा है। अब दोस्रो कुरा सुन्नुहोस् सर, सुन्नुहोस् न।
सुन्नु न,
भित्र भित्र जाउँ भाइ, भित्र जाउँ त, भित्र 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 गएर
दोस्रो कुरा
हजुर
यसको भित्र जाउँ।
होइन, त्यहाँ सार्वजनिक ठाउँमा व्यापार गर्नु पनि गैर कानुनी हो, गराउन पनि गैर कानुनी हो।
हजुर हजुर अनि क्याम्पसलाई त किन समाउनुहुन्न त तपाईँहरू अहिले?
हजुर होइन होइन, सुन्नुहोस् न, होइन त्यो होइन, पर्खिनुहोस् न, त्यहाँ पनि जान्छौँ।
क्याम्पसलाई यहाँ म पढेका सटरले क्याम्पसमा गरिरहेको छ नि त। हजुर हजुर
क्याम्पसमा पर्नुपर्छ, क्याम्पसमा चाहिँ
पहिलो कुरा बुझ्नुपर्ने कुरा क्या, मैले हजुरलाई दिएको उदाहरण, ललिता निवासमा मान्छेले पैसा तिरेर जग्गा किन्यो, किन्न पाइन्थ्यो?
हजुर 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 पाइँदैन।
पाइँदैन थियो।
हजुर
उसले पैसा तिरेरै गरे पनि त्यो गैर कानुनी थियो कि थिएन?
यस्तो लामो, यहाँ सुन्नु न, यो लामो कुरा गर्नै पर्दैन कि हामीलाई 35 दिनमा हामीलाई टाइम चाहियो यहाँ।
गैर कानुनी थियो। सुन्नुहोस्, अब कानुनी रूपमा एउटा तपाईँहरूले जुन करार गर्नुभयो, जे गर्नु यहाँ बस्नुभयो नि, आफैमा गैर कानुनी भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले स्कुललाई पटक पटक पहिला पनि ताकेदा भयो, यसमा गर्न पाइँदैन भनेर होइन।
हजुर हजुर
अब त्यसपछि के हुन्छ भने हामीले खासमा हजुरलाई आएर अहिले जुन 7 दिनको समय दिएको छौँ, पहिला पनि त्यो खासमा केही गर्न पनि जरुरी थिएन।
हजुर
व्यवहारिक पक्ष हेरेर हजुरहरूले यत्रो बस्नु भएको छ, यता व्यवसाय गरेर राख्नु भएको छ, हजुरहरूलाई 7 दिनको लागि त अब यो सामान कहाँ गर्ने त भन्दाखेरि हजुरहरूलाई त्यो स्टोरेज गर्नको लागि समय होस् भनेर त्यो हामीले कानुनी रूपमा होइन, व्यवहारिक रूपमा हजुरहरूलाई समय दियो।
हजुर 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 होइन होइन, एउटा कानुनमा नि 35 दिन त दिया हुन्छ त सर, 35 दिन।
होइन होइन, 35 दिन केमा त्यहाँ हुन्छ थाहा छ?
हजुर
कानुनी रूपमा कसैले बस्दै आएको छ उसलाई हटाउनु पऱ्यो भने 35 दिन हो।
हजुर
हजुरहरू त यता सार्वजनिक ठाउँमा व्यवसाय गर्नु आफैमा गैर कानुनी हो, त्यसको लागि त समय पनि दिनु पर्दैन खासमा।
हजुर हजुर
तर अहिले चाहिँ हजुरको हजुर
होइन होइन, एउटा कुरो है, तपाईँले 9 महिना
अहिले मानवता राख्नु के भाइ,
हो, त्यसले
अगाडि भन्नुभयो त किन स्कुलले
मानवता राखेर कुरा गर्नु के,
हो, त्यो व्यवहारिक
गरेन?
मानवता भन्ने हुन्छ। मान्छे रगत र
हो, त्यही सुन्नुहोस् न,
स्कुलले किन गरेन त हामीलाई?
मासुले बनेको शरीर हो नि, होइन?
त्यसले गर्दा नै हजुरहरूलाई 7 दिनको लागि सामान सार्नको लागि समय त्यसैले नै हो, बुझ्नु भएन?
अझै पनि स्कुलले कुरा गरेको थिएन।
कुरा गर्नुहुन्छ, तपाईँ लगानी गर्नुभएको छ,
तपाईँले त्यहाँ राख्नै पाउँदैन थियो, किन राख्नुभयो त त्यसो भए?
त्यो पहिला राख्नु नहुने भनेर पहिल्यै दिनुपर्छ नि,
हामी ए सर, हामीले एग्रिमेन्ट गरेको छ असार वसन्तसम्मको।
त्यो अग्रिमेन्टै तपाईँहरूको गैर कानुनी छ।
गैर कानुनी त्यतिखेर किन भन्नु भएन? तपाईँहरू नै हुनुहुन्थ्यो त, तपाईँहरू किन आउनु भएन? मैले जिम्मेवारी तपाईँहरू कुरो गर्दै हुनुहुन्थ्यो।
त्यो बेलामा भनाउनु पर्थ्यो नि।
त्यो तपाईँहरूले त्यतिखेर रङ भयो भने सधैँ सधैँ रङ गरिराख्ने त जतिखेर।
त्यो किन टाइम दिनु पर्यो नि त, टाइम।
सुन्नुहोस् ल, सुन्नुहोस्, यत्रो तपाईँहरू यो व्यवसाय गर्दै गरेर बस्नु भइरहेछ, यो ठाउँमा बच्चाहरूको लाइब्रेरी हुन सक्थ्यो, ल्याब हुन सक्थ्यो, पढ्न सक्थ्यो, कोचेर बसेको।
हजुर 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 त्यो पहिला कसले खोलो, त्यसलाई कारबाही किन गर्नुहुन्न तपाईँहरू?
सुन्नुहोस् सुन्नुहोस्, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
सटरलाई मात्र कारबाही गर्ने?
मेरो सावित्री टन्डुकार हो, मेरो दिरी बजारमा सुन पसल छ, स्वर्णलक्ष्मी ज्वेलर्स हो। अस्ति भर्खर 6 महिना अगाडि मेरो 12 लाख सिटिआर बनाएको मैले पसल होइन। त्यो त्यतिखेर सूचना आउँदा आउँदा पनि मलाई यहाँ भनेन, यहाँनिर हल्ला गाई गुई गाईमा त यस्तो पसल भत्काउँछ, कसो पसल भत्काउँछ, घर बनाउँछ कसलाई के थाहा हो कि भन्नु त? मान्छे उनीहरूको यो के स्कुलको भाडा नउठ्यो भन्दैमा हामीलाई यस्तो मारमा पार्ने हो सबैलाई। मान्छे भएपछि
काठमाडौँ महानगरपालिका शिक्षा विभागले तपाईँहरूलाई।
केही पनि सूचना दिएन।